आज थुक्पा पकाउनको लागि दुईवटा चाउमिन छ। यसलाई पानीमा उमाल्नु पर्यो पहिले। यसमा यता पानीमा, यसमा पानीमा अलिकति के भन्छ यो बेसार, अलिकति यसमा तेल राखेको। अनि यो अब यसमा यो चाउमिन दुईवटा राखेर उमाल्ने। अनि यसमा यो चाउमिन हाले। अब यसलाई उमाल्ने। यसलाई उमालेपछि यसलाई थुक्पा बनाउने। यसलाई भिजायो, भिजाएपछि यसलाई यो दुईवटा अगाडि राख्यो, एउटा पछि कम होला भनेर थपेको फेरि। अनि यसलाई उम्लिएर यो पाकेर पकाएर यसलाई उसिनेर निकाल्ने। यसलाई निकालिसकेपछि अरू यसका लागि चाहिने यो साग पनि ल्याएको, यो सिमला मिर्च पनि ल्याएको यो, अनि यो सब्जी मसला यसको लागि चाहिने कुरो भइहाल्यो। अनि हाम्रो यो मासु पनि ल्याएको। हाम्रो यो उब्लिरहेछ। उब्लिरहेछ, यसलाई बनाउने। अहिले यो उब्लिसकेपछि यो चाउमिन चाहिँ भाँडामा राखेको। अब यसलाई अरू प्रोसेसमा जान्छ, अगाडि बढ्छ। यहाँ तपाईँको चना, केराउ, आलु, सिमला मिर्च यहाँ के अरे कुकरमा फ्राई हुँदैछ। एकछिनमा सिटी लगाउनु हो यसमा। अनि स्वाद अनुसारको नुन, अनि मसलाहरू, प्याज, हरियो खुर्सानी यसमा राखिसकेको हो। अनि यसको लागि मासु यसको लागि राखेको, फ्राई गरेको मासु राखेको, खाएर सकिहाल्यो। अनि म यहाँ फ्राई गर्दैछु, फ्राई हुँदैछ। चलाएर एकछिन यसलाई ढाकिदिउँ। अनि एकछिन पानी राखेर यसलाई दुई चार सिटी लगाइदिने अनि मजाले खाने। ल, तिन चार सिटी लाग्यो। अब यसलाई निकाल्नुपर्छ। यो अब थुक्पा हो। यसलाई अब खाने हामीले, मैले खाने। यो मासु ल्याएको चाहिँ आधा केजी हो। पाक्दै पाक्दै खाँदै खाँदै गर्दाखेरि यति नै बचेछ। अब मलाई एउटालाई त भइहाल्छ। यो छ थुक्पा त धेरै गराएको छु होइन। अब यो खाने अहिले। अब यो हो यसको भरिने सबै यतै हालौँ त पहिला। अनि मैले नचलाएर भइहालेछ, अलि डल्ला परेछ यो, नचलाएर तैपनि ठिक छ। यो यति नै गर्छु। अनि अब थुक्पा चाहिँ हालिरहेको छु। जति खान मन छ उति नै खाने हो जिन्दगीमा। खाना बाहेक अरू जिन्दगीमा मैले केही सिकेको छैन, केही गरेको छैन खाना बाहेक। मेरो जिन्दगीमा खाना मात्रै जानिरहेको छु मैले। मिठो।